दक्षिण रुकुम भनेर रुकुम जिल्लालाई दुई क्षेत्रमा विभाजन गरेर हामीले यो एउटा अहिलेसम्म 2029 सालमा सदरमुकाम लुटिएर मुस्तीकोट खलङ्गाबाट सबै कामकाजहरू सञ्चालन भइरहेको स्थितिमा आज हामीले 44 वर्षपछि नयाँ सदरमुकाम उद्घाटन गर्ने एउटा सुअवसर हामीले पाएका छौँ। यो अवसरमा सँगै हामी सबै न्यायप्रेमी जनसमुदायहरू, पूर्वी रुकुमका जनसमुदायहरूले हामीले आफ्नै गाउँघरमा सेवा सुविधा पाउने जुन सङ्घीयताले हामीलाई एउटा किसिमको अवसर दिइरहेको छ, यो अवसरमा मैले सबैलाई मेरा दुई चार शब्दद्वारा अतिथिगणहरूलाई र उपस्थित सबै जनसमुदायहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गर्दै मैले आफ्नो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। स्वागत मन्तव्य दिनुहुने सिस्ने गाउँपालिकाका अध्यक्षज्यूलाई। म नयाँ शक्ति नेपालका नेता उपेन्द्र कामीज्यू यहाँ उपस्थित भएको मैले देखिरहेको छु। उहाँलाई आफ्नो अतिथिसित आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो अगाडि एउटा मयुर नाच प्रदर्शन भइरहेको छ। अत्यन्त समयको चाप निकै छ। नेपाल सरकारका प्रमुख व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आज अत्यन्त रफ्तारमा हाम्रो नेपाललाई नयाँ निर्माणको लागि धेरै गतिमा हामीले कामकाजहरू अगाडि बढाउनु छ। त्यस कारणले गर्दाखेरि म यो स्वागत गीत यहाँ राखिएको छ। यो स्वागत गीत प्रस्तुत सँगसँगै मयुर नाच पनि हामी जारी नै राख्नेछौँ। यो स्वागत गीत र हाम्रो मयुर नाचलाई हामीले एउटै समयमा यसको चाहिँ स्थगन गरेर हामी अर्को कार्यक्रममा लाग्ने चाहिँ छौँ। यसर्थ म यहाँका कलाकार मित्रहरूले स्वागत गीतबाट आफ्नो स्वागत भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामीले एउटा स्वागत गीतबाट स्वागत गर्न गइरहेका छौँ। बाँकी गीतबाट। पूर्वी